म मन्त्रालयमा आइसकेपछि सबै यो मन्त्रालयको मेसिनरी एउटा इन्जिनलाई एउटा वर्किङ इन्भाइरोमेन्ट र उहाँहरूकालाई चाहिँ पोजिटिभ एउटा एटिट्युड डेभलप गर्ने कोसिस चाहिँ मैले गरेका हुँ र यो कोसिसमा सम्भवतः उहाँहरू पनि खुसी हुनुहुन्छ र अलिअलि हामीले केही न केही कामको परिणाम पनि निकाल्न सकेका छौँ र एकले अर्कोका प्रति विश्वास क्यालिबरमा, उहाँको क्षमता, कार्यक्षमतामा र इमान्दारितामा एकले अर्कोलाई पुरापुर विश्वास गरेर अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। र यो आजको 100 दिनको मेरो यात्रामा जति पनि मन्त्रालयको सचिवज्यूदेखि सबै साथीहरूले जे सहयोग गर्नुभयो उहाँहरूका प्रति एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अरू सबै साथीहरूले जुन अपेक्षा गर्नुभयो, मैले धेरै चिजहरू चाहिँ उहाँहरूलाई भनी पठाएको छु र मन्त्रालयमा धेरैजसो काम चाहिँ मैले कन्भिन्स गरेर पठाउनु छ, यो काम यस्तो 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 भनी पठाउने छ। त्यो कामका लागि मैले आफूले आफ्नो फिजिकल प्रेजेन्समा पनि कति कुरा गरेको छु र धेरै जनअपेक्षाहरू कस्तो हुन्छन्, अमूर्त खालको हुन्छ, तर मूर्त बनाएर त्यसलाई कार्यक्रममा लगेर परिणाममा ट्रान्सलेट गर्ने काम चाहिँ फेरि पनि लिडरसिपको भाव भएर त्यो अपेक्षाप्रति म जहिले पनि रिगार्ड गर्छु र त्यो कुरालाई सूत्र बनाएरै अगाडि बढ्छु भन्ने कुराको कमिटमेन्ट छ। अधिकार सम्पन्न बागमतीको सन्दर्भमा त यति धेरै कुरा छ, सायद यही बागमती मात्रै सफा भइदिने हो भने पनि एउटा माइलस्टोन क्रिएट हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र त्योसँग सम्बन्धित कानुन, पहिला कानुन बनाउनु पर्यो, कानुन अनुसारको त गुरु योजना बनाउनु पर्यो अथवा गुरु योजना अनुसारको कानुन बनाउनु पर्यो, दुइटै कुरा छ। बागमतीको गुरु योजनालाई पुनरावलोकन गर्ने बेला मात्रै होइन कि गुरु योजनाको समय पनि सिद्धिसकेको छ, नयाँ गुरु योजना बनाएर अगाडि लानुपर्ने छ। र यो बिचमा जति पनि बागमती कोरिडोर वरपर भएका आयोजनाहरू अलपत्र थिए तिनलाई हामीले कोअर्डिनेसनको माध्यमबाट सुचारू ढङ्गले डोनर साइडको साइडबाट, कन्सल्ट्यान्टको साइडबाट, कन्ट्र्याक्टरको साइडबाट, हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ। त्यो आयोजना प्रमुख पनि नयाँ जानुभएको छ, त्यसकारणले त्यहाँ हामीले अलिकति अनुभूत गर्ने गरी काम पनि हेर्न सक्छौँ। र बागमतीको सम्बन्धी ऐन पनि हामीले ड्राफ्ट त करिब करिब त्यो फाइनलै भएको छ, क्याबिनेटमा लान रेडी भएको अवस्था हो। आवाससँग सम्बन्धित नै हो र यो भूकम्पको पुनर्निर्माणको कुरा, त्यसको दायित्व पनि हाम्रो मन्त्रालयमा आएको छ र हामीले यो करिब करिब 1,80,000 मान्छेहरूलाई पुनर्निर्माणको दायित्व बोकेर यता आएका छौँ र त्यो दायित्व पुरा गर्ने सन्दर्भमा यो बिचमा धेरै छोटो करिब एक महिनैमा हामीले 1 अर्ब 20 करोड भुक्तानी गरिसकेका छौँ। अब अर्थ मन्त्रालयको सिस्टमको क्लिक गरेर पैसा पाएकैको हिसाब गर्ने हो भने त मङ्सिर 27 गते मात्रै हामीले त्यो सुविधा पाएको थियो हाम्रो मन्त्रालयले, विभागले। हामी पुसभरिमा यति धेरै लाभग्राहीसँग हामीले पुगेर एउटा ठुलो राम्रो सक्सेस स्टोरी यसमा पनि हामी देख्न सक्छौँ। यो दैनन्दिनको काम हो। काठमाडौँ अव्यवस्थित भयो र काठमाडौँ एकदम कङ्क्रिटको जङ्गल भयो भन्ने जनगुनासोलाई भोलि यसको इम्प्याक्ट पर्छ। तर आज हामीले काम केही गऱ्यौँ भने केही काठमाडौँमा खुला क्षेत्रहरूको परिकल्पना गरेका छौँ, चाहे पार्क भनौँ, चाहे इभ्याकुएसन सेन्टर भनौँ या अरू कुनै कुरा भनौँ, जेसुकै नाम राखे पनि काठमाडौँका महत्त्वपूर्ण घना बस्ती भएका ठाउँहरूमा ओपन स्पेसको कुराका लागि प्रक्रियाहरू अगाडि बढेको छ। तर प्रक्रिया अगाडि बढ्दैमा कार्यान्वयनमा नगइसकेको भएर यसलाई हामीले यो 100 दिनमा के गर्यौँ भने छलफलमा भएको विषय मात्रैको रूपमा यहाँ राखेका छौँ।